नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले नेपालको संविधानको कार्यान्वयनको अवस्था र सम्भावित संशोधनको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता अनन्तराज लुइटेलज्यूलाई। अनन्तराज लुइटेल एक अधिवक्ता हुनुका साथै उहाँ संवैधानिक कानुनमा विज्ञ समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार अनन्त सर, कस्तो हुनुहुन्छ यहाँ?
धन्यवाद, नमस्कार। ठिकै छ हजुर।
सन्चै हुनुहुन्छ? हजुर, यहाँले होइन अब संवैधानिक कानुनमा जुन यहाँको विज्ञता छ, आज चाहिँ अब यो नेपालको संविधानको कार्यान्वयनको अवस्था हाल कस्तो छ र यो अब लामो समयदेखि अब यो संविधान चाहिँ संशोधन हुने चर्चा पनि परिचर्चा चलिरहेको छ, के पाउनुहुन्छ, के छ यहाँको विचारमा?
धन्यवाद। हामीले यो 72 सालको असोज 3 गते जुन संविधान प्राप्त गऱ्यौँ त्यो पनि लामो एउटा ऐतिहासिक पृष्ठभूमिमा संविधान सभाको माध्यमबाट प्राप्त गरियो र यसले केही आधारभूत सिद्धान्तहरू चाहिँ ग्रहण गरेको छ।
हजुर, अफकोर्स।
त्यसमध्ये एउटा समतामूलक समाज सिर्जना गर्ने
हजुर,
र खास गरी जुन गणतन्त्रात्मक व्यवस्था हो त्यसलाई चाहिँ एउटा भनौँ न संस्थागत गरेर जनताको चाहिँ अधिकार पनि सुरक्षित गर्ने र विधिको शासन, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, न्यायालयको स्वतन्त्रता र बेसिकल्ली भनौँ न यो पब्लिकको चाहिँ कन्स्टिट्युसन हो, जनताको कन्स्टिट्युसन हो भन्ने चाहिँ यसले एउटा सार्वभौम सत्ता जनतामा निहित रहने।
सार्वभौम सत्ता। हजुर
किनभने हामीले लामो अभ्यास गऱ्यौँ, 60-70 वर्षको अभ्यास गर्दाखेरि संविधान यो सातौँ संविधान हो र सातौँ संविधानमा आइसक्दासम्म हामीलाई एउटा खड्केको कुरा के थियो भने पब्लिकले बनाएको चाहिँ संविधान हामीलाई चाहियो भन्ने त्यो पब्लिकको चाहना थियो र त्यो चाहना अनुसारको संविधान हो।
हजुर हजुर
तर अब अहिले कार्यान्वयनको कुरामा आउँदाखेरि समस्याहरू देखिएका छन्।
हजुर
ती समस्याहरू के के हुन् भन्ने कुराका सन्दर्भमा हामी चर्चा छलफल गर्ने हो भने वास्तवमा अघिल्ला संविधानहरूबाट के पुरा भएको थिएन र हामीले यसबाट के चाहेका हौँ र यसबाट पनि जति एउटा चाहिँ लक्ष्य संविधानको थियो त्यो प्राप्त भयो कि भएन भन्ने कुरालाई विश्लेषण गर्ने हो भने अब 10 वर्ष भइसक्यो।
हजुर हजुर
10 वर्षमा एउटा वास्तवमा संविधान भनेको 10 वर्षमा त सबै कुरा अथवा राष्ट्रको जीवनमा 10 वर्ष केही पनि होइन, तर पनि 10 वर्षले केही न केही सङ्केत गरिसक्नु पर्थ्यो।
हजुर
त्यो सङ्केत चाहिँ अहिलेसम्म गरिसकेको अवस्था छैन।
हजुर, त्यही त, अब 10 वर्षमा एउटा पुनरावलोकन हुनु होइन, अब यो संविधान भनेको र संशोधनै हुनु हुँदैन भन्ने कुरा पनि होइन, होइन एउटा एकपल्ट पुनरावलोकन हुनु जनताको चाहना बमोजिम भन्ने कुरा त अब त्यो छँदैछ। अब यहाँलाई यो चर्चा परिचर्चा चलेको त धेरै नै भइसक्यो, के लाग्छ साँच्चीकै संविधान यो संशोधन हुन लागेकै हो?
निश्चय नै संविधान भन्ने बित्तिकै हामीले एउटा चाहिँ main law of the land भन्छौँ, सबैभन्दा ठुलो कानुन अथवा चाहिँ त्यसमा राजनीतिक र कानुनी दुईटा चाहिँ विषयको दस्तावेज हो त्यो। त्यस कारणले गर्दाखेरि फन्डामेन्टल राइट्सहरू जति ग्यारेन्टेड भए र अब हामीले शासन व्यवस्थाको कुरा गर्दाखेरि संविधान भन्नाले राजनीतिक डकुमेन्ट पनि हो, तर त्यो राजनीतिक डकुमेन्टले जुन राजनीतिक डकुमेन्ट किन पनि हो भन्दाखेरिमा यसले कुनै एउटा शासन व्यवस्थालाई प्रतिनिधित्व गर्छ।
हजुर
शासन व्यवस्थाको एउटा चाहिँ त्यो शासन व्यवस्था कस्तो छ के हो भन्ने कुरा केबाट देखिन्छ भने संविधानबाट देखिन्छ। त्यस कारणले गर्दा संविधानले चाहिँ त्यो शासन व्यवस्थाको रिफ्लेक्सन गर्ने भएको हुनाले त्यो शासन व्यवस्थालाई यसले रिफ्लेक्ट गर्न सक्यो कि सकेन त्यसलाई हेर्ने हो।
हजुर, त्यसलाई फ्रेम गरेको हुन्छ। हजुर
अब हामीले के भन्छौँ भन्दाखेरिमा अब जस्तो यहाँलाई म एउटा उदाहरण दिउँ, जस्तो कि यो डिसेम्बरको 24 डिसेम्बरको लास्टतिर इन्डियामा एकजना आदर्श कुमार भन्ने व्यक्ति जो चाहिँ तपाईँको अन्डा बेच्ने व्यक्तिको छोरा रहेछन्, तिनी एउटा सिभिल जज चाहिँ नियुक्ति भए।
हजुर हजुर
त्यो चाहिँ यद्यपि ट्रायल कोर्टको जज हो, तर पनि अन्डा व्यापारीको छोरो अन्डा बेच्ने, त्यो चिया अन्डा चिया अन्डा भन्ने गरिन्छ नि, त्यस्तोको छोरोले पनि न्यायालयको चाहिँ एउटा भनौँ न एउटा जुन अपेक्षा गर्छ एउटा पब्लिकले, सामान्य मान्छेले त्यहाँ ऊ चाहिँ प्रवेश गर्न पायो र उहाँको मम्मीले चाहिँ आँखाभरि आँसु पारेर मेरो छोरो पनि अब ठुलो मान्छे भयो, यो व्यवस्थाले मलाई यो अवसर दियो भन्ने त्यो मान्छेलाई त्यो व्यवस्थाप्रतिको जुन एउटा लगाव हो नि, आस्था हो नि, जसले त्यसले अपनत्व गेन गर्छ नि, हो त्यो हामी कहाँ अहिले पनि धारा 33 छ, रोजगारको चाहिँ सुनिश्चित गरेको छ, फन्डामेन्टल राइट हो रोजगारको हक भनेको।
हजुर हजुर एउटा आस्था। हजुर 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 हजुर
तर आजका दिनमा सीमान्तकृत मान्छेहरू, तल्लो वर्गका मान्छेहरू, जसको चाहिँ भनौँ न एउटा गरिबीको रेखाभन्दा मुनिका मान्छेहरू छन्, त्यो व्यवस्थाप्रतिको अपनत्व यो संविधानले गराउन सक्यो कि सकेन, त्यो कुरा हेर्नुपर्ने अवस्था छ।
हजुर
त्यस कारणले गर्दाखेरि हामी अब यावत संविधान संशोधनको अथवा पुनर्लेखनको कुरा गर्छौँ, अथवा चाहिँ भनौँ न संविधानमा के कुनै त्रुटि नै छैन त त्यो कुरा गर्छौँ। त्यस कारणले गर्दा संविधान आफैमा लिभिङ डकुमेन्ट हो। त्यो चाहिँ लिभिङ डकुमेन्ट हामीले 47 सालको संविधानको बारेमा पनि प्रश्नहरू उठे।
हजुर
त्यतिखेर के कुरा गरियो भन्दाखेरिमा होइन यो त गीता जस्तो हो अथवा कुरान जस्तो हो अथवा चाहिँ यो संशोधनै हुनु हुँदैन, कमा र फुलस्टप पनि संशोधन हुनु हुँदैन भन्ने त्यतिखेर प्रश्न उठ्यो। तर जनताको आन्दोलनले गर्दा त्यो संविधान टिक्न सकेन र हामी त्यसलाई पनि चिरेर अन्तरिम संविधानमा पनि गयौँ र त्यसपछि पनि हामी यो संविधानको पनि 10 वर्ष हामीले व्यतीत गरिसकेको अवस्था छ।
सरी। हस्।
त्यस कारणले यो पाटोहरूलाई चाहिँ विचार गर्नुपर्ने अवस्था छ।
हजुर, यहाँले एकदमै महत्त्वपूर्ण कुराको उठान गर्नुभएको छ होइन। यो संविधानले हामीलाई कतिको एउटा इन्क्लुसिभनेसको होइन, एउटा समाजवादको कतिको हामीलाई महसुस गर्न दियो, महसुसीकरण भयो र त्यो कति इन्टरनलाइज गऱ्यौँ भन्ने कुरा। तर संविधान अब एउटा एउटा डकुमेन्ट होइन, त्यो डकुमेन्ट आफै इम्प्लिमेन्ट हुने त होइन भनिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि एउटा राजनीतिक विल होइन, त्यसै गरेर अब अनेस्टी भन्ने कुराहरू अत्यन्त महत्त्वपूर्ण हुन जान्छ नि त होइन।
हजुर
र अबको यो संविधान अब जुन संशोधन हुने भन्ने कुरा छ, यो अहिले हाम्रो तत्कालको नेपालको संविधानले चाहिँ कुन कुरामा चाहिँ कहाँ चाहिँ के चाहिँ संशोधन हुन्छ होला भन्ने चाहिँ यहाँको अनुमान के छ?
हो, अब मैले यहाँलाई निवेदन गर्दै थिएँ कि यो संविधान आउनुको मकसद भनेको, यो संविधान ल्याउनुको प्रमुख उद्देश्य भनेको जनताको शासन व्यवस्थालाई चाहिँ स्थापित गर्ने र जनताको शासन, जनताको एउटा चाहिँ अपेक्षालाई पुरा गर्ने व्यवस्था हो गणतन्त्र आफैमा पनि।
हजुर
त्यस कारणले गर्दा जति फन्डामेन्टल राइट्सहरू छन्, मौलिक अधिकारहरू छन्, तिनको कार्यान्वयनमा देखिएको समस्या प्रमुख त मैले यहाँलाई निवेदन गरेँ कि जस्तो कि हामी असल शासनको कुरा गर्छौँ।
हजुर अफकोर्स।
असल शासन नै वास्तवमा जुनसुकै व्यवस्था होस् त्यहाँ असल शासन छ कि छैन भन्ने हेरिन्छ र सामान्यतया डेमोक्रेसीमा चाहिँ जस्ट कानुनका आधारमा र एउटा न्यायोचित तवरले शासन गरिएको छ कि छैन, त्यो शासन पनि पारदर्शी छ कि छैन।
हजुर हजुर
असल शासनको पछाडि पारदर्शिताको सबैभन्दा ठुलो महत्त्व हुन्छ र हरेक डिसिजन गर्दाखेरि त्यो पारदर्शी छ कि छैन त्यसरी हेरिने भएकै कारणले गर्दा यो लोकतन्त्र हो, यो गणतन्त्र हो। तर अब अहिले कस्तो देखियो भन्दाखेरिमा राज्यका चाहिँ संरचनाहरू थपिँदै जाने, पब्लिकलाई सेवा चाहिँ नहुने।
हजुर नहुने।
अहिले तपाईँ ब्युरोक्रेसीमा जानु त्यस्तै छ, न्यायालयमा जानु त्यस्तै छ, अन्य कतै जानु तपाईँ त्यस्तै छ, ट्याक्स तिर्न जाँदा पनि तपाईँ लाइनमा बस्नुपर्छ र त्यो पनि चाहिँ त्यहाँनिर कति प्रताडना खेपिन्छ, हामी सबैले महसुस गरेको कुरा हो।
हजुर हजुर
त्यस कारणले गर्दा असल शासन पहिला हुनु पर्यो। त्यो असल शासनलाई कति अवरुद्ध भएको छ त्यो कुरा जस्तो अहिले हामी हेरौँ, जस्तो प्रदेश सरकार छ, प्रदेश सरकारले के काम गरिरहेको छ, केही पनि डेलिभरी गर्न सकेको अवस्था छैन।
हजुर
त्यस कारणले गर्दा त्यो प्रदेश सरकारै हुनुपर्ने हो कि होइन भन्ने प्रश्न पनि उठिरहेका छन्। अब आउँ हामी सरकारकै संरचनाको कुरा हेरौँ अथवा चाहिँ न्यायपालिकाको कुरा हेरौँ, व्यवस्थापिकाको कुरा हेरौँ।
हजुर
अब न्यायपालिका 3 तहको कोर्ट छ, तर जनताका अधिकारहरू भने जुन मुद्दाको चाहिँ ब्याकलग हेरौँ अथवा मुद्दाको फर्च्योट हुने अवस्था हेरौँ, हामी भन्दैछौँ, अघि मैले यहाँलाई उदाहरण दिएँ कि यो मेरो सिस्टम हो भन्ने कुरा जब पब्लिकले महसुस गर्न सक्दैन त्यतिन्जेलसम्म त्यो व्यवस्था सफल हुन सक्दैन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा अहिले तत्काल देखिएको टड्कारो समस्या के हो भने असल शासनमा समस्या छ, संरचनाहरूमा समस्या छ र पारदर्शितामा समस्या छ र ओभरअलमा यो व्यवस्था मेरो व्यवस्था हो भन्ने कुरा जब मान्छेले महसुस गर्दैन, जब त्यहाँबाट चाहिँ भनौँ न त्यो व्यवस्था ल्याउनका लागि पब्लिकले एउटा कुर्बानी गर्यो, रगत बगायो, अहिले पनि मान्छेहरू चाहिँ आवाज उठाइरहेका छन् र त्यो अवस्थाबाट गुज्रेर आउँदाखेरि पनि यो मेरो व्यवस्था हो भन्ने जनतालाई परेन भने त त्यसले त्यो संविधान मात्रै होइन, त्यो व्यवस्था मात्रै होइन, दुर्भाग्य निम्त्याउँछ।
न्याय पाएको अवस्था छैन। अब हजुर, यहाँले भन्नुभएको जस्तै असल शासनको कुरा भनौँ अथवा होइन जनताले महसुस गर्ने कुरा होइन, यो मेरो शासन हो होइन, यो मेरो देश हो, यो मेरो संविधान हो भनेर महसुस गर्ने कुरा भयो।
हजुर हजुर, निश्चय, हजुर
अब अहिलेको संशोधनले चाहिँ त्यो कुरा महसुस गराउन सक्ला त?
हजुर
यहाँको अनुमान के छ त? किन भन्दाखेरि अहिले पनि शासक नै हुन्, मानसिकता त्यही नै हो होइन।
हजुर,
अनि भनिसकेपछि अब यो जनताको लागि चाहिँ असल शासनको एउटा पहिचान गराउन अथवा महसुस गराउनका लागि ल्याइँदैछ वा राजनीतिक दललाई चाहिँ केही हर्डल्सहरू भएका थिए जसलाई परिपूर्ति गर्नका लागि ल्याइँदैछ, त्यो पनि त महत्त्वपूर्ण कुरा होला नि त।
हो। अब यहाँनिर के छ भन्दाखेरिमा संविधान स्वयंले 10 वर्षपछि पुनरावलोकन हुने भनिदियो।
अफकोर्स।
त्यस कारणले गर्दाखेरि संविधान संशोधन गर्ने त्यो पब्लिकको चाहना होस् अथवा राजनीतिको चाहना होस् अथवा त्यो संविधानको आवश्यकता होस्, जे भए पनि त्यो बाटोतर्फ जानु र संविधान आफैमा त्यो लिभिङ डकुमेन्ट हो र त्यो डकुमेन्टलाई चाहिँ समय तालिका अनुसार समयबद्ध तरिकाले समयको माग बमोजिम त्यसलाई पुनर्लेखन गर्ने, संशोधन गर्ने अथवा पुनरावलोकन गर्ने जे पनि गर्न सकिने भयो।
हजुर, हो, हजुर हजुर,
तर त्यसो गर्दाखेरि जनतालाई केन्द्रबिन्दु बनाइन्छ कि बनाइँदैन, अथवा राजनीतिलाई केन्द्रबिन्दु बनाइन्छ कि अथवा अन्य विभिन्न कुरालाई केन्द्रबिन्दु बनाइन्छ कि, त्यो कुरालाई हेर्नुपर्ने हुन्छ।
हो, मेजर कुरा चाहिँ
त्यस कारणले गर्दा मैले चाहिँ यहाँलाई निवेदन गर्न खोजेको के हो भने जनतालाई केन्द्रबिन्दु बनाउनु पर्यो, असल शासनलाई केन्द्रबिन्दु बनाउनु पर्यो, पारदर्शितालाई केन्द्रबिन्दु बनाउनु पर्यो। र जब पब्लिकको यो व्यवस्था हो भने, जनताको शासनको व्यवस्था हो भने जनतालाई सर्वोपरि ठानेर, जबकि राजनीतिक जोड घटाउका आधारमा होइन, जबकि राजनीतिक इक्वेसनका आधारमा होइन, कि जनतालाई जनताको शासनको व्यवस्था हो भने जनतालाई फेसिलिटेट गर्ने गरी, जनतालाई सहज गर्ने गरी गरिँदैछ कि छैन त्यो कुरा हेर्नुपर्ने हुन्छ।
हजुर हजुर। अब यहाँले जुन भन्नुभयो होइन, 10 वर्षमा एउटा पुनरावलोकन गर्ने भन्ने त संवैधानिक व्यवस्था नै भयो, जसलाई हामीले पुरा गर्नै पर्छ होइन।
हजुर, हो, निश्चय नै,
पुरा गरिरहँदाखेरि त्यो पुनरावलोकन गर्दाखेरि कतिपय धाराहरू संशोधन गर्नुपर्ने पनि होला नगर्नुपर्ने पनि होला नि, त्यो त पुनरावलोकनले नै देखाउने कुरा हो।
हजुर, निश्चय नै, हजुर,
किन भन्दाखेरि अहिलेसम्म इम्प्लिमेन्टेसनको अवस्था कस्तो छ, कार्यान्वयन हामीले कुन लेभलमा गऱ्यौँ होइन, त्यसले गर्दाखेरि त्यो पुनरावलोकनको त रिपोर्ट आउनु पर्यो होला नि त सबैभन्दा पहिला त होइन त?
हो, निश्चय नै,
कि के छ प्रक्रिया?
हो हो।
ल एकपल्ट हाम्रो दर्शकवृन्दले पनि थाहा पाउने गरी चाहिँ होइन, संविधानको संशोधन प्रक्रिया के हुन्छ र यसमा जनताको भूमिका के हुन्छ त?
अब हो, निश्चय नै,
किन भन्दाखेरि हामीले जनताले चाहेको, जनताले बनाएको संविधान भन्ने एउटा हामीले गऱ्यौँ होइन।
हो,
त्यसै गरेर केही समय अगाडि हाम्रो अहिलेको प्रधानमन्त्रीले दिनुभएको भाषणमा पनि हामीले मिलेर संविधान ल्यायौँ, मिलेर कार्यान्वयन गऱ्यौँ, अब मिलेरै संशोधन गर्छौँ भन्ने कुरा, परिमार्जन गर्छौँ भन्ने कुरा पनि अभिव्यक्ति दिनुभएको थियो।
निश्चय नै, हो। अब यहाँनिर के कुरा आउँछ भने पहिला कुरा त संविधान संशोधन हुनुपर्ने के के आधार हो, के के कारणले संविधान संशोधन हुँदैछ त्यो कुरा हेर्नु पर्यो।
हजुर
जस्तो कि अब यहाँ प्रदेशको समस्या देखियो, अर्को के समस्या देखिन्छ भन्दाखेरि अर्को चाहिँ शासन व्यवस्था हेर्ने हो भने केही आयोगहरू जस्तो महिला आयोग छ, दलित आयोग छ, त्यस्तै गरी मधेसी आयोग छ, अरू छन्, ती आयोगहरूको डुप्लिकेसन छ एकातिर।
हजुर,
अर्कोतिर असल शासनको कुरा गर्दाखेरि के देखिन्छ भन्दाखेरिमा विभिन्न संवैधानिक आयोगहरू छन्। ती संवैधानिक आयोगहरूमा कस्तो छ भने तिनको काम छ नि काम, त्यो काममा त्यहाँ हुने नियुक्तिहरू अहिले पटक पटक सर्वोच्च अदालतमा मुद्दाहरू परिरहेका छन्।
अफकोर्स,
त्यो मुद्दाहरूको किनारा गर्न समय लाग्ने गरेको छ, लामो समय लाग्ने गरेको छ र यथार्थमा ती नियुक्तिहरूमै पनि पारदर्शी तरिकाले नियुक्ति गरिएन। त्यस कारणले गर्दाखेरि यो जुन जति पनि समस्याहरू छन् नि सर्वोच्च अदालतसम्म मुद्दाहरू पुग्ने र त्यहाँ त्यो नियुक्तिहरूमा परिष्करण गर्नुपर्ने अवस्था देखियो।
अच्छा,
भन्नुको मतलब त्यहाँनिर समस्या छ। समस्या किन छ भन्दाखेरिमा जहिले पनि ब्युरोक्राट्सहरू त्यहाँ पुग्नुपर्ने विज्ञ जानुपर्ने अवस्था छ, जस्तो अर्थको विज्ञ होला, कानुनको विज्ञ होला, प्रशासनको विज्ञ होला अथवा अन्य कुनै क्षेत्रको विज्ञ त्यहाँ जानुपर्ने भनेर संविधानले भन्छ। तर नियुक्ति को हुन्छन्?
भन्दा तिनी ब्युरोक्राट्सहरू जसले 30औं वर्ष सचिव भए, मुख्य सचिव होलान् अथवा सहसचिव भएर अथवा राजनीतिक दलको।
अथवा राजनीतिक दलको नेता।
त्यस कारणले गर्दाखेरि यो जुन असल शासनको जब हामी कुरा गर्छौँ, असल पद्धतिको कुरा गर्छौँ भने त्यहाँनिर वास्तवमा त भइरहेको छैन र अब त्यहाँनिर परिष्करण ल्याउनु पर्ने अवस्था छ एउटा।
हजुर।
दोस्रो, जति आयोगहरू छन् ती आयोगको डुप्लिकेसनको कुरा छ, त्यो डुप्लिकेसनलाई कसरी चिर्ने त्यो समस्या अर्को समाधान गर्नुपर्ने विषय छ। तेस्रो कुरो, अब न्यायपालिकाकै हामी कुरा गरौँ। न्याय छिटो छरितो र भरपर्दो विश्वसनीय हुनुपर्ने भन्ने संविधानको मकसद हो।
चुस्त दुरुस्त। हजुर।
स्वतन्त्र न्यायपालिकाको हामीले बुझेको इन्टरनेसनल प्रिन्सिपल्सहरूले चाहिँ एउटा आउटलाइन गरेको न्यायपालिका पनि त्यही नै हो।
हजुर।
तर आजका दिनमा न्यायाधीश छानिने, अघि मैले यहाँलाई उदाहरण दिएको थिएँ, भारतको एउटा आजभन्दा 5-7 वर्ष अगाडि पनि त्यस्तै एकजना चिया बेच्नेको छोरा पनि डिस्ट्रिक्ट कोर्टको जज, सेसन जज भए र उनको चाहिँ एउटा चाहिँ भनौँ न त्यो पब्लिकको चाहिँ व्यवस्था हो भन्ने कुरा चाहिँ त्यसबाट देखिन्छ। तर यहाँ त कस्तो छ भन्दाखेरिमा क्राइटेरिया एउटा छ, संविधानले एउटा क्राइटेरिया बनाएको छ, विषय विज्ञताको कुरा एउटा होला, तर नियुक्तिहरू त्यस्तै खालका छन् जसमा प्रश्न हामीले होइन नेपाल बार एसोसिएसनले उठाइरहेको छ र स्वयं पनि त्यो जुन नियुक्तिको मेकानिजम हो अथवा न्यायपालिकाभित्र पनि समस्याहरू छन् भन्ने कुरा चाहिँ जेठमा सम्पन्न भएको नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनले पनि खुट्याएको कुरा छ। जस्तो कि त्यसले के भनौँ भन्दाखेरिमा संवैधानिक इजलासमा को फङ्सनमा समस्या छ र प्रधान न्यायाधीशले प्रतिनिधित्व गर्ने न्याय परिषद अथवा संवैधानिक परिषदमा समस्या छ, ती समस्याहरू फुकाउनुपर्छ र स्वयं पनि यो principle of separation of power र चेक एन्ड ब्यालेन्स भन्छौँ नि हामी, शक्तिको पृथकीकरण र सन्तुलन, त्यो शक्तिको पृथकीकरण र सन्तुलनको एगेन्स्टमा कुनै काम भइरहेको छ भने त्यो जोसुकैबाट होस्, प्रधानमन्त्रीबाट भए पनि त्यसलाई रिमुभ गर्नुपर्छ, सभामुखबाट भएको भए पनि रिमुभ गर्नुपर्छ र स्वयं व्याख्या नै गर्ने, अन्तिम व्याख्या त न्यायपालिकाको प्रमुखबाट प्रधान न्यायाधीशको त्यहाँ त्यो पोजिसनमा बसेको कारणले गर्दा उहाँ त्यहाँ बस्दाखेरि व्याख्यामा चाहिँ भनौँ न जुन विश्वसनीयता हुने हो अथवा प्रश्न उठ्न सक्ने अवस्था हो अथवा त्यहाँनिर संशय हुन्छ भने उहाँलाई त्यो पोजिसनबाट चाहिँ क्लियर गरिदिएर स्वतन्त्र न्यायपालिकाको एउटा चाहिँ भनौँ न स्वतन्त्र न्यायपालिकाको आवश्यकताले स्वतन्त्र न्यायपालिका जे गर्दा ग्यारेन्टेड हुन्छ त्यो गरिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा संविधान संशोधनको कुरा गर्दाखेरि विभिन्न कुराहरू छन्। मैले यहाँलाई नम्बर वाइजै भन्नुपर्दा के हो भन्दाखेरिमा अब प्रदेशको संरचना के हो त्यसमा हेर्नुपर्ने अवस्था छ। दोस्रो, मैले यहाँलाई भने असल शासनका सन्दर्भमा जति पनि यो चाहिँ संवैधानिक अङ्गहरू छन् अथवा चाहिँ अन्य आयोगहरू छन् तिनको कामका सन्दर्भमा विचार गरिनुपर्छ। तेस्रो, नियुक्तिका क्रममा जति पनि अब यहाँलाई मैले निवेदन गर्दैछु कि नियुक्तिहरूमा अहिले पनि लोकसेवा आयोगमा के देखियो भन्दा परीक्षा नै नदिएको व्यक्ति पनि पास भएको पनि हामीले समाचार सुन्यौँ।
हजुर।
भनिसकेपछि अब हामी कुन निकायलाई विश्वास गर्ने, कुन निकायलाई विश्वास नगर्ने? जब यो पब्लिकको व्यवस्था हो, पब्लिकको शासनको व्यवस्था हो र पब्लिकको हित हेरिन्छ भने हरेक कुरामा अब चाहिँ पद्धति यस्तो हुनु पर्यो कि पारदर्शिता हुनु पर्यो। त्यहाँनिर अब देखिन्छ, अघि मैले यहाँलाई निवेदन गर्दै थिएँ, नियुक्तिकै कुरामा न्यायाधीशकै नियुक्ति होस् अथवा अन्य ब्युरोक्राट्सको होस्, आयोगका चाहिँ पदाधिकारीको होस्, त्यहाँनिर स्वतन्त्र, अब स्वतन्त्र र चाहिँ पारदर्शी तरिकाले नियुक्ति गरिने पद्धतिहरूमा थप चाहिँ हामीले अगाडि बढेनौँ भने यहाँनिर समस्या आउन सक्छन्। र महत्त्वपूर्ण कुरा, हामी कहाँ जब संविधानको कुरा गर्दैछौँ र न्यायपालिकाको कुरा गर्दैछौँ, पब्लिकको शासनको व्यवस्थाको कुरा गर्दैछौँ भने अन्य निकायलाई अडिट गर्ने, अन्य निकायको कमजोरी, अन्य निकायको दोषलाई खुट्याउने न्यायपालिकाकै नियुक्तिमा अब झन् जरुरी छ। त्यस कारणले गर्दा जुन न्याय परिषदको परिकल्पना भयो, न्याय परिषदको व्यवस्थामा पनि अब परिवर्तन आउनुपर्ने अवस्था छ।
हजुर।
र महत्त्वपूर्ण कुरा के छ भन्दाखेरिमा त्यहाँनिर जुन सरकारी अथवा चाहिँ भनौँ न राजनीतिक व्यक्तिहरू चाहिँ प्रतिनिधित्व हुँदैछ, भइरहेको छ। त्यसले गर्दा न्यायपालिकामा राजनीति भित्रिएको हो कि त्यो विचार गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दा कि त पुरै अधिकार प्रधान न्यायाधीशको नेतृत्वमा नियुक्ति गर्ने दिनु पर्यो, होइन भने एउटा स्वतन्त्र बडीले न्यायिक नियुक्ति, जुडिसियल अपोइन्टमेन्ट गर्ने, रिक्रुटमेन्ट गर्ने एउटा स्वच्छ स्वतन्त्र निकायको चाहिँ गठन गरिनुपर्ने अवस्था छ।
हजुर। तर अब हजुर, यहाँले धेरै धेरै संयन्त्रहरूमा चाहिँ होइन रिफर्म हुन जरुरी छ भन्ने कुरा जसरी उठाउनु भयो होइन, फेरि पनि अहिले हामीले अब संविधान संशोधन गरिराख्दा त्यो लेभलको होमवर्क हामीले गरेका छौँ त?
हजुर,
किन भन्दाखेरि पुनरावलोकन गर्नकै लागि पनि त पुनरावलोकन गर्दाखेरि त एउटा डिटेल एउटा रिपोर्ट त हुनु पर्यो हामीसँग, हाम्रो हातमा हुनु पर्यो। हामीलाई संविधान संशोधन गर्नका लागि यहाँ यहाँ यस्तो खालको चाहिँ हर्डल्सहरू देखिएको छ, यो प्रब्लम देखिएको छ, यो कारणले इम्प्लिमेन्ट हुन सकेन भन्ने एउटा कारण सहितको होइन त्यो खालको डकुमेन्ट त अहिलेसम्म खोइ हामीले सार्वजनिक रूपमा हामीले त्यो पनि पाएका छैनौँ र त्यो रूपमा अध्ययन भएको भन्ने कुरा सूचना पनि हामीले पाएका छैनौँ।
हजुर
भनिसकेपछि हामीले एनालाइसिस गरेको भरमा अथवा हामीले भोगेको हाम्रो भोगाईको भरमा नै हामीले त्यो लेभलको एडभोकेसी गर्ने कि नगर्ने भन्ने एउटा कुरा होला।
हजुर
अर्को कुरा चाहिँ अब हामीले भर्खरै मात्र फेडरलिजम हामी अहिले होइन उ गरिराखेका छौँ र यो फेडरलिजम भर्खरै इन्ट्रोड्युस गऱ्यौँ, भर्खरै हामीले यसलाई चाहिँ सञ्चालनमा ल्याएका छौँ र आजै हामी प्रोभिन्सको चाहिँ कुनै पनि औचित्य देखिराखेको अवस्था छैन भनेर चाहिँ हामीले पब्लिकली भनिराख्दाखेरि हाम्रो यो फेडरलिजमै कतै एउटा होइन एउटा धरापमा परेको अवस्था हो कि होइन?
हजुर हो हजुर हजुर
र अब यो संविधान संशोधन चाहिँ अब एउटा जनताकै लागि होस् र यो चाहिँ यसको चाहिँ एउटा राजनीतिक उद्देश्य पुरा परिपूर्तिका लागि भन्दा पनि जनताले चाहिँ एउटा असल शासनको चाहिँ महसुस गरोस्, न्याय पाओस् भन्नका लागि कहाँबाट कसले कस्तो पहल गर्यो भने चाहिँ यो सम्भव होला?
हो। अब यसका लागि चाहिँ अनिताजी के हो भन्दाखेरिमा हामी जब यो संविधान नै पब्लिकको संविधान हो, यो चाहिँ कन्स्टिट्युसन एसेम्ब्लीबाट आयो भनिसकेपछि यहाँ जति पनि समस्याहरू छन्, जति सुधार गर्नुपर्ने कुरा हो, जति पुनर्लेखन गर्नुपर्ने अथवा संरचनामा सुधार गर्नुपर्ने कुरा हो, त्यसका सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने संविधानको धारा 275ले के भन्छ भने राष्ट्रिय महत्त्वको कुनै निर्णय लिनु परेमा रिफरेन्डममा जानुपर्छ भन्छ।
अन्तिम प्रश्न। हजुर, अफकोर्स
अब के ती रिफरेन्डममा नगइकन त्यो मलाई मन पर्यो, तपाईँलाई मन पर्यो अथवा अन्य कुनै विज्ञलाई यो चाहिँ आवश्यकता पर्यो भन्ने आधारमा गरिनु हुँदैन।
हुँदैन, डेफिनेटली।
त्यस कारणले गर्दा रिफरेन्डममा जानुपर्छ। जब हामी एउटा संरचना हामी भित्राइसक्यौँ, अब त्यसलाई खारेज गर्ने हो अथवा त्यसलाई चाहिँ सुधार गर्ने हो अथवा अन्य कुनै तरिकाले त्यसलाई हामी पुनर्व्यवस्थित गर्दैछौँ भने त्यसका लागि हामीले वास्तवमा त्यो महत्त्वपूर्ण कुरा पनि हो।
हजुर
र जति पनि प्रश्नहरू उठे महत्त्वपूर्ण विषयहरूमा योभन्दा अगाडि केही निर्णयहरू गर्दाखेरि रिफरेन्डममा जानु पर्थ्यो, गरिएन भन्ने प्रश्न उठेको छ। त्यसको लेजिटिमेसी, पोलिटिकल लेजिटिमेसी का लागि पनि र लिगल लेजिटिमेसीका लागि पनि हामी रिफरेन्डममा गयौँ भने त्यसले सबैभन्दा राम्रो चाहिँ उपाय दिन्छ र अन्ततोगत्वा जनमतको चाहिँ एउटा भनौँ न संविधान आफैमा जनमतको प्रतिनिधित्व गर्ने दस्तावेज भएको हुनाले त्यो रिफरेन्डममा गएर जनमत सङ्ग्रहमा गएर हामीले जनमत लिन सक्यौँ भने वास्तवमा देखिएका समस्याको पनि थायी समाधान हुन सक्ने चाहिँ अवस्था आउन सक्छ।
हजुर हजुर। अब अन्तमा चाहिँ यो नागरिकता सम्बन्धी इस्यु होइन, किन भन्दाखेरि अहिले आमाको नामबाट नागरिकताको सबैभन्दा ठुलो हर्डल संविधानै देखिएको अवस्था छ होइन, यो इस्युलाई कसरी सम्बोधन होला त?
हजुर, हो, निश्चय नै। हजुर, अब संसारका अरू अभ्यासहरू पनि हामीहरू हेरौँ। त्यसो गर्दाखेरि संविधान स्वयंले बाबु र आमालाई बराबर चाहिँ एउटा चाहिँ हैसियतमा राख्यो, दिदी र भाइलाई बराबर हैसियतमा राख्यो, श्रीमान र श्रीमतीलाई बराबर हैसियतमा राख्यो भने आमाको आधारमा चाहिँ नागरिकता पाउनु हुँदैन भन्ने कुरा पनि त्यो न्यायोचित हुँदैन, त्यो समानताको हकको विपरीत हुन्छ। र स्वयं अब हामी यो जब साबिकका व्यवस्थाहरू चाहिँ तिनले काम गर्न सकेनन्, ती गलत थिए, तिनमा सुधार हुनुपर्छ भनेर हामीले ल्यायौँ भने अन्य कुराले असर गर्दैन भने र अन्य राष्ट्रिय भनौँ न राष्ट्रिय एउटा सार्वभौम सत्तामाथि नै प्रहार हुँदैन अथवा चाहिँ भनौँ न अन्य ठुलो त्यसले क्षति गर्ने अवस्था रहँदैन भने त्यसको ग्यारेन्टी छैन कि आमालाई आमाको नाउँबाट नागरिकता दिँदैमा कुनै नेपाली नागरिकलाई त संविधानले नै भन्छ अनागरिक गराउन सकिँदैन, नागरिकता विहीन बनाउन पाइँदैन भनेर स्वयं त्यो संविधानले नै नागरिकता सम्बन्धी च्याप्टरमा भन्छ भनेपछि अब आमाका नाउँमा नागरिकता दिन्न भन्ने कुरा त त्यो सर्वथा गलत हुन्छ, त्यसो गर्न पाइँदैन।
हजुर, हवस्, यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि आफ्ना कुरा राख्ने समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले संविधानको कार्यान्वयनको सम्बन्धमा र सम्भावित संशोधनका सम्बन्धमा कुराकानी गरेका छौँ। आज हामीले स्टुडियोमा निम्त्याएका थियौँ अधिवक्ता अनन्तराज लुइटेलज्यूलाई। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुने नै छ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।